रासपा महाधिवेशनमा भद्रगोल, नेता कार्यकर्ताको असन्तुष्टि छताछुल्ल। रासपा निर्वाचनमा फेरि अर्को समस्या, प्रवास कमिटिको मतदानमा प्रदेश सभापतिहरूले जनाए असहमति। रासपाका विदेश स्थित प्रतिनिधिको मतदान बाँकी, त्यसपछि मतगणना। रासपा चुनाव 1352 जनाले हालेनन् भोट। रासपाको भोटिङ मेसिनमै सेटिङको आरोप। रासपा महाधिवेशन दोस्रो चरणमा कुन कुन पदमा हुँदैछ चुनाव, पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। प्रदेशसभा खारेज सम्बन्धी रासपाको प्रस्तावबारे मधेसमा व्यापक विरोध। पदाधिकारीलाई भोट नहाली घर नफर्कन महाधिवेशन प्रतिनिधिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता तोसीमा कार्कीको आग्रह। पदाधिकारीको चुनावमा नो भोटको प्रावधान राख्नुपर्छ, रासपाका नेता सागर ढकालको भनाई। रासपाले अघि सारेको शासकीय स्वरूपबारे दलहरूसँग प्रारम्भिक छलफल भएको कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको जिकिर। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 7 जनाको बयान पूरा भएसँगै थुन्सेक बहस सुरु। तेलको अन्तर्राष्ट्रिय मूल्य 30% घट्दा पनि नेपालमा किन महँगो, नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलको प्रश्न। प्रत्यक्ष निर्वाचित कार्यकारी घातक हुन्छ, रासपालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रको सुझाव। सुकुम्बासीको पत्र उचित विकल्प नदेखाए पुरानै ठाउँमा छाप्रो हाल्छौं। रासपाले प्रदेशसभा खारेज र संघीयता भत्काउने निर्णय गरेको हो भने त्यो ठूलो भूल हुनेछ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको टिप्पणी। कैलालीको गोरङ्गे ब्यारेकमा ग्रेनेड विस्फोट हुँदा 2 सैनिक गम्भीर घाइते। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा बहस सकियो। पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दामा साक्षी बकपत्र सकिएन। भारतबाट सडक मार्ग हुँदै काठमाडौँ आएका थिए बंगलादेशी, अनुसन्धान गर्दै अध्यागमन। सशस्त्र प्रहरीको विपद प्रतिकारी योजना 1,68,000 स्वयंसेवक परिचालन। संघीय र स्थानीय सरकारको आश्वासनपछि खुले इलामका चिया उद्योग। महानिरीक्षक नारायण दत्त पौडेलको प्रतिबद्धता, सशस्त्र प्रहरीमा आर्थिक सुशासन र सीमा सुरक्षालाई प्राथमिकता दिने। कक्षा 12 को नतिजाप्रति असन्तुष्ट जनाउँदै विद्यार्थीको प्रदर्शन। छिटो रिजल्ट निकाल्ने नाममा आफूहरूको भविष्यमा खेलवाड भएको भन्दै माइतीघरमा विद्यार्थीको धरना। मनसुन जन्य विपदका लागि सशस्त्रका 21,000 भन्दा बढी जवान स्ट्यान्ड बाई। दृष्टिविहीन नागरिकहरू दैनिक रूपमा सडक आन्दोलनमा। बोन जलवायु वार्ता वित्त व्यवस्थापनमा सहमति जुट्न सकेन, पर्वतीय मुद्दाले पायो प्राथमिकता। एक महिनामा 135 अङ्क झर्यो शेयर बजार। आज तोलामा 5,200 रुपियाँले घट्यो सुन। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। कंगोमा इबोला संक्रमण तीव्र, एक महिनामै 1094 संक्रमित, 277 जनाको मृत्यु। इरानको रोक्का सम्पत्ति फुकुवा, तेल निर्यातमा अमेरिकाद्वारा अनुमति। जापानमा 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प। इरान र अमेरिका बीचको प्राविधिक वार्ता जुन 30 देखि पुनः सुरु हुने। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। राउन्ड अफ 32 मा क्यानाडाले दक्षिण अफ्रिकासँग खेल्ने। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ रासपा महाधिवेशनमा भद्रगोल भएको प्रसंगबाट। पुराना दलहरूभन्दा फरक भएको दावी गर्दै आएको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको असन्तुष्टि पहिलो महाधिवेशनमै छताछुल्ल भएको छ। भरतपुर स्थित चितवन उद्योग संघको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रको हलभित्र लोकतान्त्रिक अभ्यास चलिरहेको दावी गरिए पनि बाहिर उम्मेद्वारसँगै प्रतिनिधिहरूमा असन्तुष्ट चुलिएको हो। महाधिवेशनमा मतदान गरिरहेका प्रतिनिधि तथा उम्मेद्वारहरू भोटिङ मेसिनमा उम्मेद्वारको नाम वर्णक्रम अनुसार नरहेको र उम्मेदवारी दर्ता क्रममा नमिलाइएको भन्दै असन्तुष्ट जनाइरहेका छन्। महाधिवेशन भद्रगोल हुँदा रासपाको संगठनात्मक तयारीमाथि पनि पार्टीभित्रैबाट आलोचना भइरहेको छ। प्रतिनिधि सभा सदस्य समेत रहेका केन्द्रीय सदस्य पदका उम्मेद्वार गणेश कार्कीले प्रारम्भिक सूची विपरीत मतदानका लागि नामहरू राखिएको भन्दै आपत्ति जनाउनु भएको हो। खुल्ला तर्फको 133 नम्बरको मेरो नाम रहेछ। प्रारम्भिक सूचीमा म भन्दा तल दर्ता भएकाहरूको नाम मेरो भन्दा माथि कसरी भयो? कार्कीको प्रश्न छ। मेरो भन्दा पहिले दर्ता गरेकाहरू म भन्दा तल कसरी पुगे? के आधारमा भोटिङ मेसिनमा नाम स्थान तोकियो? उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत महाधिवेशनमा देखिएको भद्रगोलप्रति आफ्ना प्रश्नहरू रहेको बताउनु भएको हो। अर्का सांसद यज्ञमणि नेउपानेले पनि उम्मेद्वारहरूको सूचीमा बवण्डर गरिएको भन्दै असन्तुष्ट पोख्नु भएको हो। आफूभन्दा पछि फारम भरेका उम्मेद्वारहरूको अगाडि नाम राखिएको र नाम राख्दा अल्फाबेटिकल अर्डर पनि नमिलाएको उहाँको भनाइ छ। मेरो नाम खुला सूचीको 42 नम्बरमा रहेछ। मभन्दा पछि फर्म भरेका साथीहरूको अगाडि नै नाम राखेको देखियो। केन्द्रीय सदस्यको उम्मेद्वार नेउपानेले भन्नुभएको छ, अल्फाबेटिकल अर्डर समेत मिलाइएको रहेनछ। सांसद आशिका तामाङले केन्द्रीय सदस्यका लागि मनोनयन दर्ता गरेको नम्बर र भोटिङ मेसिनमा राखिएको नम्बर पनि फरक परेको छ। मनोनयन दर्ता गर्ने बेला 37 नम्बरमा भएको मेरो नाम भोटिङ मेसिनमा के को आधारमा 106 नम्बरमा पुग्यो, उहाँले फेसबुकमा लेख्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पन्न केन्द्रीय समितिको निर्वाचनमा फेरि अर्को समस्या आएको छ। महाधिवेशन प्रतिनिधिहरूको नामावलीमा आएको समस्याले एक दिन ढिलो गरी बल्ल तल्ल सम्पन्न निर्वाचनमा प्रवास प्रतिनिधिहरूको मतदानले नयाँ समस्या निम्ताएको सम्बन्धित नेताहरूले बताएका छन्। रासपाको विधान अनुसार प्रवास कमिटिका प्रतिनिधिहरूले विदेशबाट मोबाइल एप मार्फत मतदान गर्ने व्यवस्था छ। प्रवास कमिटिका 163 जना भोट हाल्न योग्य महाधिवेशन प्रतिनिधिहरू रहेको बताइएको छ। तर पार्टीका प्रदेश सभापतिहरूले प्रवास कमिटिबाट मोबाइल एप मार्फत गरिने मतदानमा असहमति जनाइरहेका छन्। सातैजना प्रदेश सभापतिहरूले प्रवास कमिटिको भोटिङमा असन्तुष्ट जनाएपछि केन्द्रीय समितिको मतदान सकिए पनि गणना सुरु हुन नसकेको केन्द्रीय निर्वाचन आयोगका एक सदस्यले जानकारी गराउनु भएको हो। रासपाको पहिलो महाधिवेशन अन्तर्गत पहिलो चरणमा 99 जना केन्द्रीय सदस्य पदका लागि निर्वाचन भएको हो। निर्वाचनमा 2959 जनाले मतदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा भाग लिन नआएका विदेश स्थित प्रतिनिधिहरूको मतदान सकिएपछि मात्रै पहिलो चरणको मतगणना हुने भएको छ। रासपा निर्वाचन समितिका एक सदस्यले बताए अनुसार विभिन्न देशबाट आउनुपर्ने 190 प्रतिनिधि मध्ये आउन नपाएका प्रतिनिधिलाई बसोबास भएकै देशबाट मतदान गर्न पाउने व्यवस्था मिलाइएको छ। उनीहरूले अनलाइन भोटिङ गरेपछि मतगणना सुरु हुने जनाइएको छ। पहिलो चरण अन्तर्गत 99 जना केन्द्रीय सदस्य निर्वाचित भएपछि उनीहरूको शपथ हुने भएको छ। शपथ लगत्तै पदाधिकारीका लागि निर्वाचन प्रक्रिया सुरु गरिने भएको हो। विदेश स्थित प्रतिनिधिले मतदान गरेको 2 घण्टाभित्र पहिलो चरणको निर्वाचनको मत परिणाम सार्वजनिक गर्ने तयारी रहेको निर्वाचन समितिका ती सदस्यले बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ नेतृत्वका लागि भएको चुनाव अन्तर्गत पहिलो चरणको मतदान सकिएको छ। कुल 4311 प्रतिनिधि मध्ये 2959 जनाले भोट हालेको विद्युतीय भोटिङ सेवा प्रदायक राम लक्ष्मण इनोभेसनका रामप्रसाद रिमालले जानकारी गराउनु भएको हो। 1352 जना मतदानमा अनुपस्थित रहेका हुन्। महाधिवेशनको व्यवस्थापन अस्तव्यस्त हुनका साथै निर्वाचन कार्यमा ढिलाइ हुँदा थुप्रै प्रतिनिधि घर फर्किएका कारण भोट हाल्नेको संख्या घटेको रासपाका एक नेताले बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा ढिलो गरी सुरु भएको निर्वाचन नै विवादित बनिरहेको छ। थुप्रै उम्मेद्वारहरूले भोटिङ मेसिनमा कायम गरिएको क्रम संख्यामा चलखेलको आरोप लगाएका छन्। केन्द्रीय सदस्यका लागि भएको निर्वाचनमा 300 भन्दा बढी उम्मेद्वारले विभिन्न क्लस्टरबाट भाग लिएका थिए। भोटिङमा भने क्लस्टर अनुसार नभएर सोलो डोलो एउटै क्रममा सबैलाई राखिएको एक प्रतिनिधिले जानकारी दिनुभएको हो। ती प्रतिनिधिका अनुसार यसरी राख्दा न वर्ण क्रम अनुसार छ न पार्टीको वरीयता अनुसार। सबै उम्मेद्वारहरू भोटिङ मेसिनमा आफ्नो नाम अगाडि आओस् भन्ने चाहन्छन्। यसले मतदातालाई मनोवैज्ञानिक प्रभाव पार्ने उनीहरूको विश्वास छ। भोट हाल्दै जाँदा कोटा सकियो भने पछाडि नाम भएकाहरू मतदाताले चाहेर पनि छुट्न सक्छन्। ती प्रतिनिधिका अनुसार भोटिङ मेसिनमा सुरुवातमा चर्चित नेताहरूका नाम छन्। डाक्टर स्वर्णिम वाग्लेको नाम पहिलो नम्बरमा छ। पार्टीको एकमात्र उपसभापति तथा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन पछिको वरीयतामा रहेको हुँदा उहाँको नाममा पहिलो नम्बरमा राखिएको मतदाताले बुझे। वाग्ले पछि दोस्रोमा गणेश पराजुली र तेस्रोमा मनिष झाको नाम छ। चौथोमा सोभिता गौतम र पाँचौमा विपिन आचार्य रहनु भएको छ। उहाँहरू सबै शीर्ष तहकै नेता हुनुहुन्छ। वरीयता यताउता भए पनि उहाँहरूलाई टप 5मा राख्दा अन्य उम्मेद्वारहरूको गुनासो छैन। छैटौं नम्बरमा शंकर श्रेष्ठ हुनुहुन्छ। उहाँ राजसपाको संगठन विभागका सचिव हुनुहुन्छ। उहाँले सहमहामन्त्रीमा आकांक्षा राखिराख्नु भएको छ। पार्टीका साविक महामन्त्री कविन्द्र बुर्लाकोटी भन्दा शंकर अगाडि कसरी आए भन्ने प्रश्न उठेको छ। त्यस पछाडि वरीयता भत्ताभुङ्ग भएको छ। रासपाको जारी महाधिवेशन 99 केन्द्रीय सदस्य चयन गर्नका लागि निर्वाचन सकिए लगत्तै दोस्रो चरणको तयारी थालिएको छ। रासपाको सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा प्रधानमन्त्री समेत रहनुभएका बालेन शाह सर्वसम्मत भइसक्नु भएको छ। 2 उपसभापति, 1 महामन्त्री, 3 सहमहामन्त्री पदको लागि निर्वाचन हुने प्रवक्ता झाले बताउनु भएको हो। 19 सदस्य पदाधिकारी रहेको रासपामा 3 उपसभापति मध्ये एकजना मनोनित गर्ने व्यवस्था छ। यस्तै 2 महामन्त्री मध्ये एकजना, 5 सहमहामन्त्री मध्ये 2 जना मनोनित हुने व्यवस्था रासपाको विधानले गरेको छ। पहिलो चरणमा केन्द्रीय सदस्यका लागि भएको चुनावमा 2959 मत खसेको थियो। 4311 प्रतिनिधि मध्ये रहेको रासपामा 1352 जना मतदानमा अनुपस्थित भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको जारी महाधिवेशनमा पार्टीको तर्फबाट प्रस्ताव गरिएको संघीयता सम्बन्धी अवधारणाको आलोचना हुन थालेको छ। खास गरी तराई मधेसमा यसको चर्को आलोचना भइरहेको छ। तराई मधेस केन्द्रित दलदेखि अन्य सरकारवाला व्यक्ति तथा संस्थाहरूले यसको आलोचना गरिरहेका छन्। सरकारका अर्थमन्त्री समेत रहनुभएका रासपाका नेता डाक्टर स्वर्णिम वाग्लेले महाधिवेशनमा प्रस्ताव गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थ राजनीति प्रस्तावनामा भनिएको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह एवं 753को संख्यामा एक तिहाई कटौती, प्रदेश सभाको खारेजी सहित संघीयताको पुनर्संरचना, न्याय परिषद लगायतका अन्य संवैधानिक अंगहरूको आमूल सुधार, मान्यता प्राप्त राजनीतिक दलको पारदर्शी कोष भरण जस्ता शासकीय सुधारका एजेन्डा रासपाले बहसका लागि प्रवेश गराएको छ। उहाँको प्रस्तावनामा प्रष्ट रूपमा प्रदेश सभा खारेजी र संघीयताको पुनर्संरचना गरिने उल्लेख गरिएको छ। यी दुईवटा कुराले मधेसवादी दलका नेताहरू सशंकित देखिएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक गणतन्त्रमाथि पहिलादेखि हमला भइरहेको र अहिले पनि भइरहेको बताउनु भएको हो। रासपाको महाधिवेशनमा आएको प्रस्ताव नयाँ होइन, मन्त्री वाग्लेले सुरुदेखि नै भन्दै आइरहेको कुरा हो। अहिले सरकारको नेतृत्व गरेको पार्टीले त्यस्तो प्रस्ताव ल्याउनु आपत्तिजनक कुरा हो, उहाँले भन्नुभएको हो। संघीयता बलियो बनाउने भनेर मत ल्याएको रासपाले अहिले आएर त्यसलाई खारेज गर्ने प्रस्ताव ल्याउनु नेपाली जनताका लागि अस्वीकार्य हुने यादवको भनाइ छ। पदाधिकारीलाई भोट नहाली घर नफर्कन महाधिवेशन प्रतिनिधिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता तोसीमा कार्कीले आग्रह गर्नुभएको हो। पहिलो चरणमा केन्द्रीय सदस्यका लागि मतदान भएको छ। दोस्रो चरणमा पदाधिकारीहरूका लागि मतदान हुनेछ। यसबारे कुराकानी गर्दै कार्कीले केही साथीहरू दोस्रो चरणको भोटिङ पनि गर्नुपर्छ भन्ने थाहा नपाएर गइराख्नु भएको जस्तो लाग्यो। यो इन्फर्मेसनमा के भयो, कुनै डिले भयो, कतै इन्फर्मेसनमा ल्याकिङ भयो जस्तो लाग्छ। पदाधिकारीका लागि महाधिवेशन प्रतिनिधिले नै भोट गर्नुपर्ने उहाँले बताउनु भएको हो। रासपाका नेता सागर ढकालले पार्टी पदाधिकारीको चुनावमा नो भोटको प्रावधान राख्नुपर्ने बताउनु भएको छ। महाधिवेशन स्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै पहिलो चरणको निर्वाचनमा सम्भव नभए पनि पदाधिकारीको निर्वाचन सो प्रावधान राख्न माग गर्ने बताउनु भएको हो। उहाँले नो भोट प्रावधान हामीले राख्नुपर्ने हो, 79 जना केन्द्रीय सदस्य त हुनु पर्यो, तर अब पदाधिकारीको चुनावमा नो भोटको लागि हामीले राख्नुपर्छ कुरा उठाउँछौ। उहाँले नो भोटका प्रावधान राख्नको लागि आफूले माग गर्ने बताउनु भएको हो। उहाँले थप्नुभयो, म माग राख्ने पोजिसनमा छु, डिसिजन मेकिङ पोजिसनमा छैन, त्यही भएर पनि मैले पदाधिकारीहरूमा आउनुपर्छ, अलिकति हस्तक्षेप गरेर नै यो पार्टीलाई सही ट्र्याकमा ल्याउनुपर्छ, पुराना तरिकामा लान हुन्न हुँदैन। उहाँले महाधिवेशनमा सोचे अनुसार नभएको भन्दै कमी कमजोरी सुधार गरेर जानुपर्ने बताउनु भएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री एवं रासपा नेत्री सोभिता गौतमले शासकीय स्वरूपका विषयमा रासपाले अघि सारेको प्रस्तावमाथि प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताउनु भएको छ। बिहिबार रासपा महाधिवेशन स्थल चितवनमा संचारकर्मीसँग कुराकानी गर्दै गौतमले शासकीय स्वरूपका विषयमा रासपाको प्रस्ताव संविधान संशोधनसँग समेत जोडिएकाले व्यापक छलफलको आवश्यकता रहेको भन्दै प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताउनु भएको हो। संविधान संशोधनसँग पनि जोडिएको विषय भएकाले संविधान संशोधनको व्यापक छलफल भइरहेको विषय हो, हामी दलहरूसँग पनि प्रारम्भिक रूपमा छलफल भएको विषय हो, उहाँले भन्नुभएको हो। रासपाले प्रदेशसभा खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको नयाँ शासकीय स्वरूप सहित प्रस्ताव अघि सारेको थियो। गौतमले आफूहरूको प्रस्तावमाथि छलफल भएर कहाँसम्म गएर सहमति हुन्छ भन्ने कुरा निर्भर हुने उल्लेख गर्नुभएको हो। ई पासपोर्ट छपाई अनियमितता प्रकरणमा भ्रष्टाचार मुद्दाको अभियोग लागेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 7 जनाको बयान पूरा भएसँगै थुन्सेक बहस सुरु भएको छ। विशेष अदालतमा न्यायाधीशद्वय नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासमा बिहिबार अर्याल सहित 7 जनाको बयान सुरु भएसँगै थुन्सेक बहस सुरु भएको हो। थुन्सेक बहस सकिए अदालतले धरौटी लिएर छाड्ने या थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने बारे निर्णय दिनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार राहदानी छपाई प्रकरणमा विभागका महानिर्देशक अर्याल सहित निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, तत्कालीन शाखा अधिकृत सोमेश थापा, कम्प्युटर इन्जिनियर विपिन प्रसाई, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव कानून राजाराम दाहाल र जर्मनी कम्पनी मुल्ला बाउरका नेपाल प्रतिनिधि मनिन्द्र राज मल्ल सहितलाई अदालतमा उपस्थित गराइएको थियो।
प्रतिपक्षी नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट आउँदा पनि उपभोक्ताले पुरानै महँगो दरमा इन्धन किन्नु परेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पछिल्लो पटकको उच्चतम बिन्दुबाट 30% घट्दा पनि उपभोक्ताले पुरानै महँगो दरमा इन्धन किन्नु परेको भन्दै आपत्ति जनाउनु भएको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्चतम बिन्दु 4117.63 प्रति ब्यारेलबाट घटेर 469.21मा आइपुग्दा करिब 30 प्रतिशतले भारी गिरावट आइसकेको महामन्त्री पौडेलको भनाइ छ। यति ठूलो मात्रामा भाउ घटिसक्दा पनि नेपाली उपभोक्ताले अझै पुरानो महँगो दरमा इन्धन किन्नुपर्ने अवस्था रहनु निकै दुखद छ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको हो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा त्यसको प्रत्यक्ष लाभ र राहत आम नागरिकले सहजै पाउनुपर्ने होइन र भन्दै उहाँले प्रश्न गर्नु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रले प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालका हकमा घातक हुने सत्तारूढ दल रासपाले बुझ्नुपर्ने आग्रह गर्नुभएको हो। नेपालको हकमा कुनै पनि हालतमा प्रत्यक्ष निर्वाचित कार्यकारीको बाटोमा जानु हुँदैन, यो देशको लागि घातक हुन सक्छ भन्ने निष्कर्षमा आफू पुगेको भन्दै उहाँले रासपालाई सुझाव दिनुभएको हो। अझ रासपाले जस्तो राज संस्था पनि नचाहने र सर्वशक्तिमान प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि चाहने व्यवस्था त कल्पनै नगरौं, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको हो। रासपाका साथीहरू, बजेट प्रस्तुतिका दिन बजेटका प्राविधिक अर्थ नै नबुझी ताली पिटे जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीका बारेमा ताली नपिट्नुहोला, यसका असरबारे बुझ्दा ढिलो भइसकेको हुने उहाँको चेतावनी छ। सरकारले स्थायी व्यवस्थापनको विकल्प नदिई राहतका नाममा 25,000 रुपियाँ मात्र दिएको होल्डिङ सेन्टरबाट जबरजस्ती निकाल्न खोजेको भन्दै सुकुम्बासी असन्तुष्ट भएका छन्। 2 महिना अघि असुरक्षित बस्ती हटाउने र 60 दिनभित्र स्थायी समाधान दिने आश्वासनसहित सरकारले उनीहरूलाई होल्डिङ सेन्टरहरूमा ल्याएर राखेको थियो। तर प्रतिबद्धता पूरा गर्नुको साटो सरकारले 5 दिनभित्र 25,000 रुपियाँ लिएर आफै व्यवस्थापन गर्न र होल्डिङ सेन्टर छाड्न बाध्यकारी दबाब दिएपछि पीडितहरू आक्रोशित बनेका हुन्। सुकुम्बासीहरूले सरकारको यो शैलीमा असन्तुष्ट जनाउँदै होल्डिङ सेन्टर बाहिर पीडितहरूको सरोकार पत्र टाँस गरेका छन्। उनीहरूले स्थायी विकल्प र बस्ने ठाउँ नदेखाई जबरजस्ती निकालिएमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी दिएका हुन्। चुनावका बेला जग्गा धनी पूर्जा दिने बाचा गरेका वर्तमान सरकार प्रमुखले अहिले आफूहरूलाई बिचल्लीमा पारेको उनीहरूको आरोप छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा खारेज गर्ने र संघीयता भत्काउने निर्णय गरेको हो भने त्यो ठूलो भूल हुने टिप्पणी गर्नुभएको छ। रासपाको चितवनमा जारी पहिलो महाधिवेशनमा उपसभापति समेत रहनुभएका अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रदेशसभा खारेजी र स्थानीय तह 1/3 कटौती गरी संघीय संरचनामा व्यापक फेरबदल गर्ने प्रस्ताव अघि सारेपछि अहिले विभिन्न पार्टीहरूले विरोध गरिरहेका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले पनि सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, नयाँ सत्तासीन दल रासपाले आफ्नो महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने र प्रकारान्तरले संघीयता भत्काउने निर्णय गरेको हो भने त्यो ठूलो भूल हुनेछ। विधिको हिसाबले एकातिर आफ्नै नेतृत्वको सरकारले संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल बनाउने र अर्कोतर्फ आफ्नो एकल निर्णय अरूमाथि लाद्ने हो भने दलहरू, विभिन्न जातिहरू र आम समुदाय बीचमा ठूलो विश्वासको संकट पैदा हुनेछ र त्यसले देशलाई अनिष्टतिर धकेल्न सक्छ। उहाँले जातीय, राष्ट्रिय र क्षेत्रीय विविधतायुक्त हाम्रो मुलुकमा लामो बलिदानीपूर्ण संघर्षपछि निर्वाचित संविधान सभाबाट अधिकतम सहमति सहित गरिएको पुरानो एकात्मक राज्यको संघीय पुनर्संरचना जानेर नजानेर भत्काइयो भने त्यसले गम्भीर जातीय क्षेत्रीय द्वन्द्व र अशान्ति सिर्जना गर्ने उहाँले बताउनु भएको हो। कैलालीको लम्कीचुवा नगरपालिका 3 स्थित नेपाली सेनाको गोरङ्गे ब्यारेकमा ग्रिनेड विस्फोट हुँदा 2 सैनिक जवान गम्भीर घाइते हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार ब्यारेकभित्र नियमित सैन्य तालिमका क्रममा अचानक ग्रिनेड विस्फोट भएको हो। विस्फोटमा परी घाइते भएका दुवै सैनिकलाई तत्काल उपचारका लागि लम्की स्थित लाल रत्न अस्पताल लगिएको थियो। अस्पतालमा प्रारम्भिक उपचारपछि उहाँहरूको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाउने तयारी भएको सैनिक स्रोतले बताएको थियो। घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गैर कानूनी ढंगले थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरणको रिट उप बहस सकिएको छ। पौडेल पत्नी दोमाया पौडेलले दायर गरेको रिट उप सुनवाईको लागि न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासमा पेशी चढेको थियो। रिटमा राजनीतिक प्रतिशोध राखेर बिना कुनै प्रमाण र आधारमा पक्राउ गरिएको भन्दै दोमायाले रिहाईको आदेश माग गर्नुभएको हो। बहसको क्रममा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई, रमेश बडाल, ईश्वरी भट्टराई लगायतले पौडेललाई आवश्यक पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था नभएको बताउनु भएको हो। व्यापारी दीपक भट्टसँग कुनै कारोबार भएको नदेखिएको अवस्थामा जसले पोल्यो उसलाई पक्राउ नगरी पौडेललाई मात्र पक्राउ गरिनु गैर कानूनी र प्रतिशोधपूर्ण भएको जिकिर गरिएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा दायर भ्रष्टाचार मुद्दामा साक्षी बकपत्र नसकिएका कारण अर्को पेशीमा सुनवाई हुने भएको छ। नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 जेठ 22 गते पतञ्जलि योगपीठ तथा आयुर्वेद विद्यालयको नाममा दिएको जमिन अनियमितता भएको भन्दै मुद्दा दायर गरेको छ। नेपालको तर्फबाट बहस गरेका अधिवक्ता डेकेन्द्र प्रसाद सुवेदीका अनुसार अघिल्लो पेशीमा साक्षी बुझ्न बकपत्रका निम्ति आदेश दिएको थियो। सबै साक्षीसँग बकपत्र नभइसकेका कारण आज सामान्य छलफल भएर अर्को पेशीमा थप प्रक्रिया अगाडि बढ्ने सम्भावना रहेको उहाँले बताउनु भएको थियो। सो मुद्दाको विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासमा पेशी चढेको थियो। असार 9मा काठमाडौँको डल्लु र सीतापाइलाबाट 24 जना बंगलादेशी नागरिक पक्राउ परे। उनीहरूलाई प्रहरी वृत्त स्वयम्भूबाट खटिएको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका मध्येका 20 जना भिसा बिनै नेपाल प्रवेश गरेको भेटिएको छ। 2 जनाको साथमा मात्र नेपालको वैध भिसा रहेको भेटिएको छ। अर्का 2 जना भिसाको अवधि समाप्त भएर नवीकरण नगरी काठमाडौँ बसिरहेका थिए। बंगलादेशीहरू काठमाडौँ महानगरपालिका 15मा सञ्चालित गार्मेन्टमा काम गर्दै आएका थिए। उनीहरू सबैलाई फरेभर योङ प्रालीको नामको गार्मेन्टबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताउनु भएको हो। साथमा भिजा नभएका 20 जना बंगलादेशबाट भारत हुँदै नेपाल प्रवेश गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। एसपी भट्टराई भन्नुहुन्छ, भिजा नहुनेहरू बंगलादेशबाट भारत प्रवेश गरेर सड़क मार्गबाट नेपाल आएको देखिन्छ। भिजा भएका 2 जनाले पर्यटक भिजा लिएको भेटिएको छ। पक्राउ परेका बंगलादेशीहरूलाई प्रहरीले थप अनुसन्धान र कारबाहीका लागि अध्यागमन विभाग पठाएको छ। सशस्त्र प्रहरी बल नेपालले मुलुकभर विपद व्यवस्थापन र प्रतिकार्यलाई प्रभावकारी बनाउन 1,68,000 भन्दा बढी विपद सूचक स्वयंसेवक परिचालन गरेको जानकारी दिएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा सशस्त्र प्रहरीका केन्द्रीय प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक नेत्र बहादुर कार्कीले संगठनको विपद व्यवस्थापन रणनीति र हालसम्मका प्रयासबारे जानकारी गराउनु भएको हो। प्रवक्ता कार्कीका अनुसार सूचीकृत भएका ती स्वयंसेवकहरूले विपदका सूचना संकलन र प्रतिकार्य योजना निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। प्रधान कार्यालय र जिल्ला स्थित कार्यालयहरूले नियमित रूपमा र्यान्डम स्याम्पलिङ मार्फत स्वयंसेवकहरूसँग सम्पर्क समन्वय गरिरहेको उहाँले बताउनु भएको हो। स्वयंसेवकहरूबाट प्राप्त सूचनाकै आधारमा सशस्त्र प्रहरीले आफ्नो योजना र प्रतिकार्यलाई थप प्रभावकारी बनाएको संगठनको दावी छ। तराई क्षेत्रमा हुने डुबान र बाढीको जोखिमलाई मध्यनजर गर्दै सशस्त्र प्रहरीले अस्थायी तथा स्थायी प्रकृतिका विपद प्रतिकार्य बेसहरू स्थापना गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, राष्ट्रिय विपद कार्य सञ्चालन केन्द्र लगायतका निकायहरूसँग सशस्त्र प्रहरीका कर्मचारीहरूले 24 घण्टा समन्वय गरिरहेको प्रवक्ता कार्कीले जानकारी दिनुभएको हो। नेपाली चिया निर्यातमा भारतीय अवरोधका कारण बन्द रहेका इलामको सूर्योदयका चिया उद्योगहरू सञ्चालनमा ल्याइएको छ। भारतीय टी बोर्डको अवरोधका कारण नेपाली चिया भारत निर्यात हुन नसकेपछि इलामका चिया उद्योग बन्द भएका थिए। निर्यातमा अवरोध भएपछि उत्पादन भएको चिया भण्डारण गर्न नसकिने, किसानलाई भुक्तानी गर्न नसकिने भन्दै असार 1 गतेबाट सूर्योदय नगरपालिकामा रहेका 53वटा चिया उद्योग बन्द भएका थिए। समस्या समाधानमा सूर्योदय नगरपालिका र संघीय सरकारले प्रतिबद्धता जनाएपछि उद्योग सञ्चालन थालिएको उद्योगीहरूले बताएका छन्। असार 1 गतेबाट बन्द भएका उद्योग सञ्चालन गर्ने र किसानसँग हरियो पत्ती किन्ने निर्णय भएको सूर्योदय अर्थोडक्स चिया उत्पादक संघले जनाएको छ। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको, पुनर्मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै विद्यार्थीहरूले बिहिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनको नेतृत्व रञ्जित कार्की, साहिल रिजाल, दिवस श्रेष्ठ, स्मृति खतिवडा, अंशु पन्त र साहेब शाह लगायतका विद्यार्थीहरूले गरेका थिए। प्रदर्शनमा सहभागीहरूले 12 वर्षको मेहनत खेरा, जिम्मेवारको जवाबदेह, हाम्रो भविष्य बर्बाद भयो, हामी न्याय खोज्न कहाँ जाउँ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए।
मनसुन जन्य विपदको जोखिमलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बलले देशभर 21,699 जना जनशक्तिलाई विपद व्यवस्थापन तथा उद्धारका लागि तयार अवस्थामा राखेको जनाएको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 अनुसार सशस्त्र प्रहरीले हालसम्म 21,699 जनालाई विपद व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरिसकेको र असार मसान्तसम्म सम्पूर्ण सशस्त्र प्रहरीलाई तालिम दिने योजना रहेको एपीएफका प्रवक्ता डीआईजी नेत्रबहादुर कार्कीले जानकारी दिनुभएको हो। सड़क पेटीमा समेत व्यवसाय गर्न नदिएपछि दैनिक सड़क आन्दोलन गर्न बाध्य भएका दृष्टिविहीनहरूले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा बिहिबार पनि धरनामा बसेका उनीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर दिएर आफूहरूलाई पनि गाँसबास र कपासको व्यवस्था सुनिश्चित गर्न सरकारलाई दबाव दिएका हुन्। सरकारले आफूहरूको माग सुनवाई नगरेपछि दैनिक सड़क आन्दोलन गर्न बाध्य हुनु परेको दृष्टिविहीन रोजिना अर्यालले बताउनु भएको हो। उहाँले सरकारले सड़कमा व्यवसाय गर्दा पनि आफूहरूलाई जबरजस्ती धरपकड गरेको भन्दै आपत्ति जनाउनु भएको हो। जर्मनीको बोनमा हालै सम्पन्न जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय कार्य समूहको बैठक बोन सेसन जलवायु राजनीतिका मुख्य मुद्दाहरूमा सहमति नजुटाई टुङ्गिएको छ। बोन सेसनमा अनुकूल कोष कम्तीमा 3 गुणा बढ्नुपर्ने आवाज उठे पनि विकसित देशहरू दायित्व लिन तयार नभएपछि निर्णय हुन नसकेको हो। यस्तै गरी अनुकूलका विश्वव्यापी लक्ष्यका सूचकहरूको एजेन्डा पनि कोप 31 का लागि धकेलिएको छ। ब्राजिलमा भएको कोप 30मा नै सूचकलाई अन्तिम टुङ्गो लगाउने भनिएको थियो, तर सूचकहरू 100 भन्दा माथि भएपछि सदस्य देशहरू बीच बोन सेसन मार्फत संख्या घटाएर अन्तिम रूप दिने सहमति गरेका थिए। ऐतिहासिक रूपमा सबैभन्दा बढी उत्सर्जन गर्ने अमेरिका पेरिस महासन्धिको मूल दायित्वमा नरहेको अवस्था र बदलिदो विश्वव्यापी भू राजनीतिक घटनाक्रमका कारण विकसित देशहरूमा जलवायु न्यायका लागि हुनुपर्ने दबाव कमजोर बन्दै गएको छ। नेपालबाट सरकारको प्रतिनिधित्व गरेका वन मन्त्रालयका जलवायु परिवर्तन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालका अनुसार नेपालले पर्वतीय पारिस्थितिकीय प्रणालीलाई सूचकका रूपमा समावेश गराउन सफल भए पनि समग्र सूचकहरूको टुङ्गो लाग्न सकेन। ढकाल भन्नुहुन्छ, ग्लोबल गोल अफ इन्डिकेटरका सूचकलाई अन्तिम रूप दिने भन्ने थियो। माउन्टेन इकोसिस्टमलाई एउटा महत्वपूर्ण सूचकको रूपमा लिनुपर्छ भन्ने कुरा हामीले राख्यौं, उहाँले भन्नुभएको हो। लगातार चौथो कारोबारका दिन बिहिबार शेयर बजार घटेको छ। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 8.50 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2651 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क फागुन 13 यताकै न्यून हो। यस्तै एक महिनाको अवधिमा नेप्से 135 अङ्क घटेको छ। जेठ 11 गते नेप्से 2786 अङ्कमा थियो। आज 12:30 बजेपछि बजारले केही बढ्ने संकेत देखाए पनि 1:45 बजेपछि फेरि ओर्लियो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 41 करोडको कारोबार भएकोमा आज 2 अर्ब 83 करोडमा खुम्चिएको छ। यो कारोबार रकम जेठ 4 यताकै न्यून हो। बिहिबार सुनको भाउ तोलामा 5,200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,78,300 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,83,500 रुपियाँमा कारोबार भएको थियो। केही सातादेखि नै सुनको मूल्य ओह्रालो लागिरहेको छ। एक साताकै अवधिमा सुनको भाउ 18,900 रुपियाँ घटेको छ। गत बिहिबार सुनको मूल्य प्रति तोला 2,97,200 रुपियाँ रहेको थियो। यस्तै चाँदी आज तोलामा 250 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 4,485 रुपियाँमा कारोबार भएको चाँदी आज 4,235 रुपियाँमा कायम भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसीमा इबोला भाइरसको प्रकोप तीव्र गतिमा फैलिरहेको छ। गत मे 15मा महामारी घोषणा भएता हालसम्म 1094 जनामा संक्रमण पुष्टि भएको छ भने 277 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार अफ्रिकामा इबोला प्रकोप सुरु भएको पहिलो महिनामै यति ठूलो संख्यामा संक्रमित फेला परेको यो पहिलो पटक हो। इरानको विदेश मन्त्रालयले अमेरिकाले इरानी कच्चा तेल, पेट्रोकेमिकल्स र पेट्रोलियम उत्पादनहरूको निर्यातमा लगाइएको प्रतिबन्ध हटाउँदै जनरल लाइसेन्स जारी गरेको जानकारी गराएको छ। यससँगै इरानको विदेशमा रोका रहेको सम्पत्ति अब बिना अवरोध प्रयोग गर्न पाइने भएको छ। तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बेघाईले अमेरिकाले जारी गरेको उक्त अनुमति सोमबारदेखि नै प्रभावकारी भएको बताउनु भएको हो। उहाँले रोकका सम्पत्ति फुकुवा गर्ने सम्बन्धमा दुई पक्षबीच ठोस सहमति भइसकेको उल्लेख गर्नुभएको हो। प्रवक्ता बेघाईले इरानको रक्षात्मक क्षमता र क्षेप्यास्त्र कार्यक्रमका विषयमा कुनै पनि पक्षसँग सम्झौता नहुने स्पष्ट पार्नु भएको हो। भेनेजुएलामा शक्तिशाली भूकम्पले क्षति पुर्याएको केही समयमै जापानको उत्तरी क्षेत्रमा पनि शक्तिशाली भूकम्प गएको छ। बिहिबार जापानमा 6.9 म्याग्निच्युडको भूकम्प गएको हो। यसको धक्का राजधानी टोकियोसम्म महसुस गरिएको जापानको मौसम एजेन्सीले जनाएको हो। अधिकारीहरूका अनुसार हालसम्म भूकम्पका कारण मानवीय क्षतिको कुनै जानकारी प्राप्त भएको छैन। साथै सुनामीको जोखिम नदेखिएकाले कुनै चेतावनी पनि जारी गरिएको छैन।
इरान र अमेरिका बीच केही समयदेखि रोकिएको प्राविधिक तहको वार्ता आगामी जुन 30 मंगलबारदेखि पुनः सुरु हुने भएको छ। पाकिस्तानको परराष्ट्र मन्त्रालयका प्रवक्ता ताहिर आन्द्राबीले बुधबार आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा उक्त जानकारी गराउनु भएको हो। प्रवक्ता आन्द्राबीका अनुसार शान्ति समझदारी पत्रको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न पाकिस्तान र कतारले आगामी हप्ताहरूमा अमेरिका र इरानका प्राविधिक टोलीहरूसँग निरन्तर संवाद र सहकार्य जारी राख्नेछन्। यसअघि स्विजरल्याण्डमा सम्पन्न इरान अमेरिका वार्ताको पहिलो सत्र र शान्ति समझदारीले विवाद तथा द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि कूटनीतिक र संवाद नै सबैभन्दा प्रभावकारी माध्यम रहेको विश्वासलाई पुनः स्थापित गरेको प्रवक्ताले उल्लेख गर्नुभएको हो। अब खेल प्रसंग। फिफा विश्वकप 2026 को सह आयोजक क्यानाडाले राउन्ड अफ 32मा दक्षिण अफ्रिकासँग खेल्ने भएको छ। दक्षिण कोरियालाई 1-0ले पराजित गर्दै दक्षिण अफ्रिका समूह ए को उपविजेता बनेपछि राउन्ड अफ 32 को यो खेल टुङ्गो लागेको हो। विश्वकपको खेल तालिका अनुसार राउन्ड अफ 32मा समूह ए को उपविजेता र समूह बी को उपविजेता खेल्ने तालिका छ। सह आयोजक क्यानाडा भने समूह बी को उपविजेता बन्दै पहिलो पटक नकआउट चरणमा पुगेको हो। क्यानाडा समूह बी को पछिल्लो खेलमा स्विजरल्याण्डसँग 2-1ले पराजित भए पनि समूह उपविजेता बनेको हो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।